अब यहाँ त अब सिलसिला त्यही हो, मधेसमा अहिले धेरै नै समस्या भएको हुनाले काठमाडौँ आउनुभएको छ। खास अरू पनि केही विशेष कामहरू थियो कि यही नै मुख्य हो?
होइन, अहिले मेजर फोकस के छ कि अहिले जहाँ पनि तपाईँको दुईटा कुरोको जहिले पनि सबैको बिहानदेखि बेलुकासम्म फोन आएको, मान्छे आएर भेटेको, यो खानेपानीको चरम अभाव र किसानहरूको लागि जुन सिँचाइको लागि जुन पानी नपाएर जुन खेती अहिले नै तपाईँले भनिसकेको खेत जुन रोपिसकेको छ त्यसमा पनि तपाईँको त्यो सुक्खा भएको छ र अहिले रोप्ने वातावरण नै भएको छैन।
धाजा फाटेछ।
त्यसकारण चाहिँ यो दुईटा एकदम ठुलो मेजर समस्या हो र यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, जबसम्म वर्षा हुँदैन भने हामीले 100% समस्या समाधान गर्न सकिँदैन। र अहिलेको वैकल्पिक उपायमा सरकारबाट त हामीले असार 26 गते चाहिँ निर्णय गऱ्यौँ कि मध्य प्रदेश सुक्खाग्रस्त भयो र यहाँ चाहिँ खानेपानीदेखि लिएर किसानहरूको लागि एकदम चरम अभाव भएको हुनाले सुक्खाग्रस्त सङ्कटग्रस्त घोषणा गरे। सुक्खाग्रस्त घोषणा गरे पछाडि तुरुन्तै हाम्रो चाहिँ त्यो सुक्खाग्रस्त घोषणा गरिसके पछाडि लगभग लगभग केही दात्री निकायहरूको एक्सनमा आयो र उहाँहरू चाहिँ सम्पर्कमा पनि आउनुभयो र त्यस पछाडि बल्ल आजभन्दा 4-5 दिन अगाडि सङ्घीय सरकारले पनि सङ्कटग्रस्त 3 महिनाको लागि घोषणा गरेर मध्य प्रदेशलाई ठुलो एउटा चाहिँ समस्याबाट चाहिँ निस्किनको लागि एउटा ठुलो राहत दिनुभएको छ। अब यो त सङ्कटग्रस्त घोषणा भयो। अब सङ्कटग्रस्त घोषणा गरिसके पछाडि अब तिनै तहको सरकारको समन्वयकारी भूमिकामा अब जानुपर्ने हुन्छ। हामीसँग बजेट पर्याप्त छैन, तथापि हामीसँग भएका रिसोर्सेसलाई हामीले म्याक्सिमम् युटिलाइजेसन गर्ने हो र यसमा चाहिँ अब सङ्घ सरकारको अब प्याकेजमा अब खानेपानीको लागि र किसानहरूको जुन सिँचाइको व्यवस्थापन छ, अस्ति हाम्रो सम्मान्य प्रधानमन्त्रीजी उसमा मोहतरी जाँदाखेरि उहाँले 500 डिप टुवेल चाहिँ ठुला चाहिँ 60 बिघा चाहिँ सिँचाइ हुने गरी एउटा चाहिँ बोरिङबाट चाहिँ त्यो ठुलो पावर ड्रिल चाहिँ दिने भन्नुभएको छ 500। अब त्यो 500 भन्दाबाट त केही न केही खेत त हुन्छ, तर यो ग्राउन्ड वाटर रिचार्जिङको समस्या, अब किसानलाई त्यो पानी नै भएन र किसानले खेतै रोप्न सकेन भन्दाखेरि अब हामीले सोच्नु के पर्यो भने उहाँहरूलाई चाहिँ वैकल्पिक के बालीको लागि रेकमेन्डेसन गर्नु पर्यो। किनभने कि त त्यो आधी खेत त्यतिकै बाँझो रहन्छ अर्को सिजनसम्म, कि अल्टरनेटिभ केही हामीले आलु गर्न सक्यो कि दलहनको केही हुनसक्छ कि तेल बालीको केही हुनसक्छ भने त्यस्ता बालीहरू हामीले विज्ञसँग समन्वय गरेर विज्ञसँग रेकमेन्डेसनको आधारमा हामीले किसानलाई चाहिँ त्यो बिउ बिजन खादहरू उपलब्ध गराउन सक्यो भने केही न केही उहाँहरूको मिनिमाइज हुन्छ। नभए यो धान उत्पादन भएन भने, अहिले उत्पादन भएन भने नेक्स्ट इयर उहाँहरूले के खानुहुन्छ, त्यो खाद्य सङ्कट उत्पन्न हुन्छ। त्यसकारण चाहिँ हामीले त्यो समयमा आफ्टर यो सिजन पछाडि खाद्य सङ्कट नहोस् भनेर त्यो हिसाबले हामीले त्यो प्याकेज गर्नु पर्यो। र एउटा चाहिँ मध्य प्रदेशलाई ठुलो प्याकेजकै घोषणा हुनुपर्छ सङ्घ सरकारबाट। मैले हिजो पनि आए सम्मान्य प्रधानमन्त्रीजीको कार्यालय पुगेको थिएँ, त्यहाँ मुख्य सचिवजीले सबै मन्त्रालय लाइन मिनिस्ट्रीहरूको सचिवजीहरूलाई बोलाएर त्यहाँ टोलीहरू पनि पठाउनु भएको छ, कृषिको, सिँचाइको र खानेपानीका टोलीहरू पनि पठाएर त्यो विज्ञहरूको सल्लाह सुझाव आए पछाडि त्यो गर्नको लागि ती विषयहरू चाहिँ छ कि हामीले त्यहाँ फोकस गरेर काम गर्नु।
यहाँले प्याकेज भन्नुभयो, कस्तो खालको प्याकेजहरूको माग गरिराख्नु?
अब प्याकेज भन्दाखेरि अब खानेपानीको लागि भयो र यो सिँचाइको लागि जे हामीसँग उपलब्धता हुन्छ त्यो त गर्नै पर्यो। त्यसमा सङ्घ सरकारकोबाट पनि र प्रदेश सरकारको पनि केही बजेट छ, त्यसबाट गर्नु पर्यो। र किसानहरूको लागि खास गरी किसान जसको खेत उब्जिँदैन र त्यो अर्को साल के खान्छ, खाद्य सङ्कट हुनसक्छ भने त्यसलाई चाहिँ केही प्याकेजबाट केही हामीले गर्न सकिन्छ कि, केही उहाँहरूलाई रिबेट दिन सकिन्छ कि, केही सरकारबाट हुने सहयोगहरू भइदियो भने त्यसमा चाहिँ केही रिबेट हुनसक्छ र उहाँहरूलाई चाहिँ सङ्कटलाई फाइदा हुन्छ।
पहिला पहिला अब मान्छेहरू पहाडबाट धानको भात खानलाई मधेस झर्ने भन्थे होइन, मधेसमा चाहिँ अब खान पाइन्छ, उत्पादन हुन्छ, किनभने यसै पनि अब मधेस भनेको हाम्रो अन्न भण्डार भनेर पनि चिनिन्छ। यस्तो अवस्था विगतमा कहिल्यै आएको थियो?
होइन, यो अब हामीलाई चाहिँ विगतमा थोरै खानेपानीको केही समस्या आयो, तर पानी पर्न बित्तिकै त्यो समस्याहरू समाधान हुन्थ्यो।
थोरै समस्या हुन्थ्यो।
यस्तो चाहिँ समस्या यो फर्स्ट टाइम आएको हो र अब चाहिँ हामीले सजग के हुनु पर्यो कि योभन्दा अगाडि पनि 1-2 साल चाहिँ थोरै थोरै खानेपानीको सङ्कट भएको थियो बारा पर्सामा, खास गरी अरू जिल्लामा त्यति इफेक्ट परेको थिएन। तर यसपालि त 8वटा जिल्लामा 136वटा पालिकामा कहीँ बढी कहीँ कम तर परेकै छ, सबै ठाउँ पुगेन, त्यो खानेपानी पुगेन।
सबै ठाउँमा पानी नै पुगेन, खानेपानी
अनि त्यस पछाडि अब सिँचाइको लागि त बेग्लै समस्या भयो। त्यसकारण चाहिँ अब यसमा दीर्घकालीन सोच बनाएर र तिनटै तहको सरकार, म फेरि के भन्छु भन्दाखेरि स्थानीय पालिकाको पनि केही रोल छ, प्रदेश सरकारको पनि रोल छ र सङ्घ सरकारको पनि रोल छ। अब तिनटै तहको सरकारले मिलेर काम गर्न सकेन भने यो समस्या समाधान भोलिका दिनमा अझै यो भयावह बनेर जान्छ। अब मेरो भनाइ कहाँ छ भन्दाखेरि अब जस्तै रेन वाटर छ, रेन वाटरलाई हामीले हार्भेस्टिङ सिस्टम अपनाउँ, म्याक्सिमम् हार्भेस्टिङ सिस्टम अपनाउनु पर्यो कि ठाउँ ठाउँमा चाहिँ रिजर्भ ट्याङ्कहरू बनाउनु पर्यो। र स्थानीय पालिकाले कम्तीमा नक्सा पास गर्दाखेरि कुनै व्यक्तिको, कुनै अफिसको, कुनैको नक्सा पास गर्दाखेरि रेन वाटरको हार्भेस्टिङ उसको कम्पाउन्डमा भएका पानीको कम्तीमा ग्राउन्ड वाटरसम्म रिचार्जिङको लागि त्यो हार्भेस्टिङ सिस्टम बनाएको छ कि छैन भनेर त्यो एउटा चाहिँ चेक गर्नु पर्यो। किनभने अहिले हाम्रो बजारीकरण गाउँ गाउँसम्म पुगेको छ। पहिलाको बाटोहरू माटोको बाटो हुन्थ्यो, पानी पछाडि परे पछाडि त्यो बाटोबाट पनि रिचार्जिङ हुन्थ्यो। अनि बर्खाको पानी, वर्षाको पानी आउँदाखेरि त्यो बाटोको छेउबाट नालासालाबाट गएर त्यो नदीसम्म जान्थ्यो, खेत खरियान हुँदै जान्थ्यो, त्यहाँ पनि त तपाईँको त्यो नदी ग्राउन्ड वाटर रिचार्ज हुँदै जान्थ्यो।
ग्राउन्ड वाटर रिचार्ज हुँदै जान्थ्यो,
अहिले के भइसकेको छ भन्दाखेरि घरको कम्पाउन्डहरू पनि सिमेन्टेड भइरहेछ, त्यो पानी परेको बित्तिकै स्वाइँ त्यो रोडमा जान्छ, रोडमा पनि नाला बनिएको छ, नाला पनि कङ्क्रिटको हुन्छ, त्यो सबै पानी नालामा जान्छ, नालाबाट चाहिँ सोझै कहाँ जान्छ भन्दाखेरि खोलामा जान्छ।
जम्मा भएर जाने भयो।
त्यस कारण चाहिँ कहीँ यो पानी चाहिँ लगभग 3-4 ठाउँमा जुन रिचार्जिङ हुनुपर्थ्यो त्यो कहीँ रिचार्जिङ नभएर सिधै खोलामा गइरहेछ। त्यस कारण चाहिँ त्यो हरेक ठाउँमा जुन रिचार्जिङ थोरै थोरै थोपा थोपै रिचार्ज भएको ठाउँमा त्यो कहीँ भइरहेको छैन। त्यस कारण चाहिँ अब यो हार्भेस्टिङलाई मेजर फोकस गर्नु पर्यो। अर्को कुरो चुरेमा चाहिँ म्यासिभ वेमा चाहिँ हजुरको त्यहाँ सानो सानो खोलाहरू जुन छ, खल्से खोलाहरू, चुरेबाट त म्याक्सिमम् त्यही खोलाहरू निस्किएको छ, त्यहाँ चेक ड्यामहरू बनाएर त्यहाँ पानी चाहिँ रिजर्भ गराउनु पर्यो। त्यो पानी वर्षाको पानी परेको पानी त्यहीँ रिजर्भ भयो भने माछा पालन पनि गर्न सकिन्छ र त्यहाँ पानी रिजर्भ भएको पानीबाट चाहिँ ग्राउन्ड वाटर रिचार्जिङ भएर त डाउन स्ट्रिमसम्म तपाईँको टेबल चाहिँ हाई हुन्छ। र जुन एक्स्ट्रा जुन चुरेको माटो काटेर जुन हाम्रो खोलामा गएर जुन खेतीयोग्य जग्गाहरूमा जुन पुरिने काम भइरहेछ त्यसबाट पनि बच्न सक्छ।
भनेपछि अब हामीले चाहिँ दीर्घकालीन सोच बनाएर गएन भने अब यो सङ्कट त अब झन् आउने दिनमा त धेरै।
अब होइन, यसको लागि अब तिनै तहको एउटा मास्टर प्लान हुनु पर्यो र मास्टर प्लान सहित त्यसमा सर्टेन बजेट त्यो स्थानीय पालिकाले पनि राख्नु पर्यो, प्रदेशले पनि राख्नु पर्यो र सङ्घ सरकारबाट त्यो मास्टर प्लान अनुसार चाहिँ वर्क हुनु पर्यो तिनै तहमा।